दामी घरमा बनाएको मोमो। पेट त अघायो, मन अघाएको छैन। पोर्क मोमो। हाई, हेलो एन्ड नमस्ते। ल साथीहरू, सधैँ फेरि आज मुकब्याङ भिडियो लिएर आएकी छु। आजको मुकब्याङमा चाहिँ देखेर नतर्सिनु होला है। आज भात पनि लिएको छु अनि यो मिक्स म्याक्स चटनी छ, आलु, कोपी, मटर सबै। अनि मोमो पनि लिएको छु है, कम्बो, भात र मोमोको कम्बो छ आज। अनि चिकन पनि छ, चिकन र चिकनको ग्रेभी। अनि यो चाहिँ अब त्यही झोल भनौँ न, झोल छ। ल, त्यति हो साथीहरू, ल ढिलो नगरी खानातिर लाग्छु है। जति पनि हाम्रो भ्युवर्सहरूलाई धेरै धेरै thank you so much है। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला है। त्यति भन्दै खानातिर लाग्छु म चाहिँ। पहिला लेमनलाई यसो गर्छु ल। अनि आज डल्ले चाहिँ एउटा मात्रै लिएको छु। यता अब युकेको ठाउँमा पाइँदैन यो डल्ले, जस अब हाम्रो छिमेकी दिदीहरूले दिनुभएको, अनि सो एउटा मात्र लिएको छु ल। आज चाहिँ दामी हुन्छ ल। त्यति भन्दै म खानातिर लागेँ साथीहरू हो। पहिला म सुपसँगै खानु पऱ्यो, चिकनको सुपसँगै। फर्स्ट बाइट भन्दा खाएँ ल। दामी भएछ। वाउ, नेपालको याद आयो, पिरो। फारो गरेर खान्छु म। यो युकेमा पाउने हार्ड चिकन पनि होइन, आगोमा पकाउँदा कस्तो दामी हुँदो रहेछ है। धेरैचोटि खाइसक्यौँ हामीले, अस्ति पनि खाएको, यो पनि आगोमा पकाएको है, यस्तो दामी। आगोमा पकाउँदै गरेकोहरू भ्लगहरू आउँदैछ मेरो, मेनु भ्लग्समा गएर हेर्नु होला है। दामी। दामी।
7 मिनट भएछ। दामी घरमा बनाएको मोमो। पेट त अघायो, मन अघाएको छैन। पोर्क मोमो। अब लाइक कप के कप। ठ्याक्क 11 मिनटमा खाइसकेछु। ल साथीहरू, आजको मेरो मुकब्याङ दामी पोर्क मोमो होममेड, चटनी, चिकन ग्रेभी, झोल अनि एक थाल भात फिनिस्ड भयो। आजको मेरो मुकबाङ यहीँ समाप्त हुन्छ। त्यति भन्दै म बिदा हुन जान्छु। प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.